नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यो कार्यक्रम लिएर तपाईँमाझ दैनिक रूपमा आउने गर्छौँ। खास गरी कोभिड-19सँग सम्बन्धित तपाईँका जिज्ञासा र चासोहरू लिएर आउने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका चासो र जिज्ञासाहरू हामीमाझ छन् र ती चासो र जिज्ञासामा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। पछिल्लो समयको कोभिड-19को सङ्क्रमण दर हेर्ने हो भने कुनै ठाउँमा बढिरहेको छ भने कुनै ठाउँमा घटिरहेको छ र केही जिल्लाहरू शून्य सङ्क्रमित पनि भइसकेका छन् र शून्य सङ्क्रमित भएको जिल्लामा ताप्लेजुङ जिल्ला छ। पछिल्लो समय त्यहाँ कोभिड-19का सङ्क्रमितहरू रहेका छैनन् र अर्कोतर्फ सरकारले विभिन्न देशबाट कोभिड-19 विरुद्धको खोप ल्याउने र लगाउने काम पनि गरिरहेको छ। यसै क्रममा चीनबाट थप 10,20,000 डोज खोप नेपाल आइपुगेको छ र सरकारले कोभ्याक्ससँगको जुन कस्ट सेयरिङमा खरिद गरेको कोभिड विरुद्धको खोप बुधबार बिहान नेपाल आइपुगेको हो र अर्कोतर्फ विभिन्न अस्पतालहरूमा सेवा सुविधाहरू पनि विस्तार गरिएको छ। खास गरी कोभिड-19को सङ्क्रमण सुरु भइसकेपछि नेपालको पछिल्लो प्रगति भन्ने हो भने स्वास्थ्य क्षेत्रमा एकदमै प्रगति भएको छ। विभिन्न अस्पतालहरू स्तर उन्नति गरिएका छन् र त्यहाँ जनशक्ति र अन्य व्यवस्थापनको पाटोलाई पनि विशेष प्राथमिकतामा राखिएको छ। अर्कोतर्फ अक्सिजन प्लान्ट पनि जोडिएको छ। यसै क्रममा केही अस्पतालहरूमा अलिकति स्तर वृद्धि गरिए पनि त्यहाँ जनशक्तिको अभाव अथवा त्यहाँ अन्य सेवा सुविधाको असहजता पनि देखिएको छ। खास गरी पछिल्लो समय फाइजरको खोप छ जुन 12 वर्षभन्दा माथिका बालबालिका सहित दीर्घ रोगीहरूलाई लगाउने कुरा गरिरहेको छ र देशभरका विभिन्न 24वटा अस्पतालबाट यो खोप दिँदैछ र यो खोप दिँदै गर्दा खोप दिने तयारीमा रहेका अस्पतालहरूले के कसरी तयारी गरिरहेका छन् र कसरी खोप प्रदान गर्दछन्, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका क्रममा हामीसँग हुनुहुन्छ उपप्रादेशिक तहमा स्तर वृद्धिको घोषणा गरिएको जुन धौलागिरी अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेल र हामीले उहाँसँग यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, यहाँलाई धेरै धन्यवाद।
जस्तो अब पछिल्लो समय सरकारले जुन बालबालिका लक्षित खोप अभियान चलाउँदैछ, कार्तिक 28बाट सुरु गर्ने भनिएको छ, यसमा चाहिँ धौलागिरी अस्पतालले पनि बालबालिका र दीर्घरोगी लक्षित खोप अभियान सञ्चालनको लागि समय मौका पाएको छ, त्यहाँबाट पनि वितरण गरिनेछ। तपाईँहरूको तयारी के छ यो बालबालिका लक्षित खोप चलाउनको लागि? यहीँबाट कुराकानी सुरु गरौँ।
हजुर, अहिले भर्खरै मात्रै यो जुन फाइजरको खोप छ त्यो चाहिँ अस्पताल मार्फत लगाउने भन्ने किसिमको निर्णय स्वास्थ्य मन्त्रालयको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार 12 वर्षभन्दा माथिकोलाई यो लगाउने र विशेष गरेर दीर्घ रोगीलाई टार्गेट गरेर यसलाई लगाउने भन्ने कुरा छ। त्यसको चाहिँ हामी छिटै यो अभिमुखीकरण कार्यक्रम चाहिँ पर्सि हुँदैछ धुलीखेलमा र त्यसको चाहिँ योजनाका कुराहरू पनि त्यसमा तय हुनेछन् र त्यही अनुसार हामीले अस्पतालमा तयारी गर्नेछौँ। त्यसको लागि हामी यो केही जनशक्तिलाई चाहिँ अभिमुखीकरणको लागि पठाइरहेका छौँ।
जस्तो अब यसभन्दा अगाडि जिल्लास्थित स्वास्थ्य कार्यालयले यसको समन्वयकारी भूमिका गरिरहेको थियो र अहिले फेरि अस्पतालसँग जिम्मेवारी आयो। यो जिम्मेवारी अस्पताललाई दिनुको अर्थ के होला, के बुझ्नु भएको छ तपाईँले?
त्यही त, अहिलेसम्म पहिला यो जुन भेरोसिल, कोभिसिल्ड लगायतका भ्याक्सिनहरू सबै स्वास्थ्य कार्य मार्फतै यसलाई लगाउने गरेको थियो, विशेष गरेर यो प्रिभेन्टिभ एस्पेक्ट भएको हुनाले र अस्पतालमा हामीहरू बिरामीलाई भर्ना गरेर उपचार गर्ने हाम्रो चाहिँ दायित्व थियो र अहिले यो फाइजरको चाहिँ अस्पताल लगाउने भन्ने किसिमको जानकारी हामीले भर्खर मात्रै प्राप्त गरेका छौँ। मलाई लाग्छ यो खास गरेर दीर्घ रोगीहरूलाई लक्षित गरेर यो कार्यक्रम सुरु गर्ने निर्णय भएको हुनाले त्यो दीर्घ रोगीहरूलाई केही समस्याहरू आउन सक्छ र अस्पतालमा भयो भने तुरन्त त्यसको व्यवस्थापन हुनसक्छ भन्ने सोच राखेर यसलाई अस्पतालमा चाहिँ नि गर्ने कार्यक्रम तय भयो जस्तो हामीलाई लागेको छ। त्यही पनि यसका थप कुराहरू चाहिँ हामी यो छिटो छलफलमा चाहिँ हामी जाँदैछौँ। मलाई लाग्छ यही यो दीर्घ रोगीहरूलाई नै यसलाई टार्गेट गरेको हुनाले अस्पतालमा कुनै समस्या आएमा तुरन्त त्यसलाई समाधान हुनसक्छ भन्ने हिसाबले नै यसलाई अस्पतालमा राख्ने तय गरिएको भन्ने लाग्छ।
एकपटक केही समय अगाडि धौलागिरी अस्पतालमा जनशक्तिको अभावको कुरा थियो र अहिले अब खोप लगाउँदै गर्दाखेरि दीर्घरोगी एवं बालबालिकालाई प्रत्यक्ष चिकित्सकको निगरानीमा खोप लगाउने जुन कार्यक्रम तय भएको छ, यसले गर्दा अस्पतालको जनशक्तिमा केही असर पर्छ कि पर्दैन? नियमित सेवा जुन प्रवाह गर्ने क्रममा केही अप्ठ्यारो रहन्छ रहँदैन, के छ यो चाहिँ?
त्यो अवश्य पनि हामीहरूले जुन कोभिडको व्यवस्थापन बिचमा चाहिँ अहिले जस्तो आइसियु लगायतका सेवाहरू हामीले दिइरहेका छौँ, आइसोलेसनका सेवाहरू हामीले दिइरहेका छौँ र अहिले फेरि नर्मल हिसाबले पनि ओपिडीहरू सञ्चालन भएका छन् र दैनिक चाहिँ नि सबै ओपिडी लगायतका सबै सेवाहरू सुचारू भएको हुनाले बिरामीको चाप पनि बढेको छ र जनशक्तिको अभाव चाहिँ हामीले खेपि नै रहेका छौँ। त्यसैले हामीलाई त्यसको समस्या चाहिँ पर्न सक्छ र त्यसका लागि हामीले त्यसलाई छलफल गर्दैछौँ। सायद नगरपालिकाबाट पनि केही जनशक्तिहरू सहयोग हुन सक्ला कि भन्ने हाम्रो अपेक्षा चाहिँ छ। र जनशक्ति विशेष गरेर हामीहरूलाई यो कोभिडको व्यवस्थापनमा विशेष गरेर चिकित्सकको अत्यन्त अभाव थियो, त्यसमा पनि यो मेडिकल अत्यन्त अभाव थियो र पछिल्लो स्थितिमा चाहिँ हामीले यो दरबन्दी अनुसारको डाक्टरहरू चाहिँ हामीसँग अत्यन्त अभाव छ र पछि यो छात्रवृत्ति करारको डाक्टरहरू हामीले सेवा लिइरहेका छौँ र त्यसको व्यवस्थापन अलिक कठिन भएको थियो। त्यो विभागबाट चाहिँ अहिले तत्काल केही डाक्टरहरूको चाहिँ व्यवस्थापन भएको छ र पहिलाभन्दा केही सहज स्थितिमा हामी छौँ।
जस्तो कति प्रतिशत अथवा दरबन्दी कति थियो र कति पूर्ति भएको छ र अझै कति बाँकी छ?
दरबन्दी अनुसार चाहिँ एकदम कठिन परिस्थिति, विशेषज्ञको हिसाबमा हामीले 16जना विशेषज्ञको दरबन्दी छ, त्यसमा चाहिने दरबन्दी अनुसारको पूर्ति हुन सकेको छैन। विशेषज्ञहरू हामीसित अहिले 10जना, विशेष गरेर यो छात्रवृत्ति करारको डाक्टर साहबहरूले विशेष गरेर सेवा दिइराख्नु भएको छ। दरबन्दी अनुसारको डाक्टर हामीसँग विशेषज्ञहरू उपलब्ध हुनुहुन्न। म एकजना चाहिँ मात्रै विषयको रूपमा काम गरिरहेको छु र यो मेडिकल अधिकृतको पनि हाम्रो 6जनाको दरबन्दी हो, त्यो आफैमा चाहिँ न्यून सङ्ख्या हो दरबन्दी, किनभने हामीहरूले आइसियु लगायतको चाहिँ सेवा दिइरहेका छौँ र यो अस्पताललाई अपग्रेड गरिरहेका छौँ र अहिले तत्काल यसलाई 200 बेडमा अपग्रेड गर्ने भन्ने कुरा पनि अघि आइरहेको छ र दरबन्दी अनुसार मेडिकल अधिकृतको 6जनाकोमा एकजना मात्रै हुनुहुन्छ। त्यसमा पनि हामीलाई छात्रवृत्ति करारको डाक्टर साहबहरूबाट चाहिँ सेवा हामीले लिइरहेका छौँ र अहिले लगभग हामीसँग पहिला 5-6जना हुनुहुन्थ्यो, अहिले थप भएर अहिले 10जना जति मेडिकल अधिकृत चाहिँ अहिले कार्यरत हुनुहुन्छ र केही सहज महसुस।
जसो पहिला जुन तरिकाले जनशक्ति अभावको चपेटामा परेको थियो त्यो चाहिँ केही सहज भएको छ। फेरि पछिल्लो समय फेरि अस्पतालमा पदाधिकारी विहीन भन्ने कुरा आइरहेको छ, यो चाहिँ के हो?
यो चाहिँ नि यो व्यवस्थापन समितिको विषय हो। व्यवस्थापन समितिको जुन 3 वर्षीय कार्यकाल थियो त्यो पुरा भएर अहिले चाहिँ रिक्त अवस्था छ। त्यसमा अब दैनिक चाहिँ कामहरू चाहिँ भइरहेकै छ र अब त्यो चाहिँ नि अर्को व्यवस्थापन समिति गठन हुने प्रक्रियामा छ, त्यो छिटै त्यो हुन्छ होला। र अहिले तर नियमित कामहरू चाहिँ हाम्रो त्यति अप्ठ्यारो परेको।
अनि अर्को कुरा, यो जस्तो उपप्रादेशिक तहमा स्तर वृद्धि गरिएको छ, त्यो खालको सेवा सुविधा पूर्वाधारहरू बन्दैछ के छ अहिले, थोरै बताइदिनुहोस् न।
यसमा हामीहरूले जस्तो कोभिडको बिचमा पनि हामीले स्तर उन्नतिका कामहरू अघि बढायौँ। विशेष गरेर आइसियु पहिला थिएन र आइसियु पनि हामीले स्थापना गरेर सेवा पनि दिइसकेका छौँ र त्यो सँगसँगै अहिले अब 200 बेडको लागि पनि निर्णय भइसकेको र त्यसको चाहिँ डिपिआर हुँदैछ। डिपिआर भएर त्यसको कन्स्ट्रक्सनको कुराहरू पनि डिपिआर मार्फत चाहिँ त्यसको निर्णय भएर त्यो अगाडि बढ्दैछ। र अझै पनि यो इन्फ्रास्ट्रक्चर जुन स्ट्रक्चर यो बिल्डिङको चाहिने समस्या चाहिँ छ, विगत धेरै वर्षदेखि नै पुरानो संरचना पनि सम्पन्न हुन सकेको छैन। विशेष गरेर सी ब्लक चाहिँ निर्माण धेरै छ, विगत 10-12 वर्षदेखि नै त्यो सम्पन्न हुन सकेको छैन। अब चाहिँ अब छिटै सम्पन्न होला कि भन्ने आशमा चाहिँ छौँ र अब अन्य चाहिँ नि 200 बेडको लागि चाहिने संरचना चाहिँ डिपिआरको क्रममा छ र त्यो अब डिपिआर सम्पन्न भएपछि त्यो अघि बढ्नेछ।
डाक्टर साहब, अन्त्यमा जिल्लामा कोभिडको स्थिति कस्तो छ र त्यहाँ उपचार गर्न आउने बिरामीहरूको अवस्था कस्तो छ कोभिडसँग सम्बन्धित?
कोभिडको अवस्था चाहिँ पहिलेभन्दा केही अहिले घटेको अवस्था चाहिँ हो र अहिले आइसोलेसनमा कक्षमा चाहिँ हामीहरूले शङ्कास्पद बिरामीहरूलाई चाहिँ भर्ना चाहिँ गरिरहेका छौँ। तैपनि अहिले उहाँहरू अहिले पोजिटिभ नेगेटिभ धेरै जसो नेगेटिभ भएर नै डिस्चार्ज हुनुभएको छ। अहिले तत्काल आइसोलेसनमा र आइसियुमा चाहिँ बिरामी हुनुहुन्न। तैपनि दसैँ पश्चात चाहिँ केही सिम्टम भएका बिरामीहरूको सङ्ख्या वृद्धि भएको छ र PCR test गराउनेको सङ्ख्या पनि बढिरहेको छ। विशेष गरी 15-20 जनाको हाराहारीमा पहिला आफ्नो दसैँ अगाडि चाहिँ टेस्ट घटेको थियो भने अहिले फेरि क्रमिक रूपले लगभग 50-60 को सङ्ख्यामा चाहिँ PCR गराउन आउनेको सङ्ख्या के बढेको छ। भए पनि त्यस्तो सिकिस्त किसिमका जटिल प्रकारका बिरामीहरू चाहिँ नि आउने क्रम चाहिँ घटेको छ र अहिले आइसोलेसन र आइसियुमा चाहिँ बिरामी अहिले नभएको छ।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद, यो कार्यक्रम मार्फत केही कुरा राख्न दिनुभयो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रादेशिक तहमा स्तर वृद्धिको घोषणा गरिएको जुन धौलागिरी अस्पताल बागलुङका medical superintendent doctor Shailendra Bik Pokharel र हामीले उहाँसँग जुन अस्पतालमा पदाधिकारी विहीन हुँदाखेरि केही समस्या छ कि, अर्कोतर्फ त्यहाँ केही समय अगाडि चिकित्सक या भनौँ जनशक्तिको अभाव थियो, त्यो अभावलाई कसरी प्रवृत्ति गरिएको छ, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। हामीसँग अर्को विषय पनि बाँकी छ, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई सङ्क्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। दर्शकवृन्द, पछिल्लो समय कोरोनाको सङ्क्रमण दर केही घटेपछि विभिन्न क्षेत्र चलायमान भएका छन् र यसै क्रममा पर्यटकीय क्षेत्रहरू जुन पर्यटकीय स्थलहरू छन् त्यहाँ पनि पर्यटकहरूको भिडभाड लाग्न थालेको छ। अर्कोतर्फ तपाईँको जुन प्रमुख पर्यटकीय स्थलहरू छन्, गन्तव्यहरू छन्, त्यहाँ पर्यटकहरूको आवत जावत बढेको छ। यस्तै गरी काठमाडौँको ठमेल एरियामा पनि पछिल्लो समय जुन पर्यटकहरू आउने क्रम बढेको छ। यसै गरी हिमाली क्षेत्रहरूमा पनि ट्रेकिङका लागि पर्यटकहरू जान थालेका छन् र यस विषयसँग सम्बन्धित केही जिज्ञासाहरू पनि छन्। हामी आगामी श्रृङ्खलामा यो विषयसँग सम्बन्धित जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। अर्कोतर्फ जुन हस्पिटलहरूमा या भनौँ अस्पतालहरूमा अवरुद्ध भएका सेवाहरू थिए कोरोना महामारीका कारण, ती सेवाहरू पनि पछिल्लो समय सुचारू भएका छन्। वीर अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु हुने भएको छ र खास गरी कोरोना सङ्क्रमणका कारण रोकिएको जुन प्रत्यारोपण सेवा पुनः सुचारू भएको हो र जुन यसरी अन्य अन्य अस्पतालहरूमा पनि रोकिएका जुन सेवाहरू छन् ती सेवाहरू क्रमशः सुचारू हुने क्रममा छन्। र अर्कोतर्फ जुन कोरोना विरुद्धको खोप लगाएको तुलनामा खोप नलगाएका व्यक्तिहरूमा दोहोऱ्याएर कोरोना सङ्क्रमण हुने देखिएको छ। यसले गर्दा चिकित्सकहरूको सुझाव र सल्लाह तपाईँ हामीले मान्नु नै पर्ने हुन्छ। कतै घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने मास्कको प्रयोग अनिवार्य गर्नुहोला, हामी यो आग्रह गर्न चाहन्छौँ। अमेरिकी विज्ञहरूले 5 वर्ष माथिका बालबालिकालाई फाइजर खोप दिन सिफारिस गरेका छन्। खास गरी नेपालमा पनि अब 12 वर्ष माथिका बालबालिका र दीर्घरोगीहरूलाई फाइजर खोप दिने तयारी गरिएको छ। यो खोपको तयारी र खोपको विषयमा कुराकानी गर्दै गर्दा पछिल्लो समय गर्भवती महिलाहरूले पनि जुन हामीले सुरुवाती चरणमा खोप लगायौँ, खोप लगाउँदै गर्दाखेरि हिचकिचाए अथवा आफ्नो बच्चालाई आफूलाई असर पर्छ कि भनेर गर्भवती महिलाहरूले खोप लगाएनन्। अर्कोतर्फ प्रजननमा पनि समस्या हुन्छ कि भन्ने खालको जिज्ञासाहरू पनि आएका थिए र यिनै जिज्ञासासँग सम्बन्धित रहेर आज हामी केही तथ्याङ्गत रूपमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि यति बेला परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीका डेपुटी डाइरेक्टर एवं प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर श्री प्रसाद अधिकारी प्रत्यक्ष भाइबर सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अब पछिल्लो समय बढी गरी हामीलाई चासोको विषयहरू आउने के छ भन्दा गर्भवती महिलाहरूले जुन खोप लगाए, खोप लगाइसकेपछि उनीहरूबाट बच्चा जन्मिए, अहिले चाहिँ ती महिला र बच्चाहरूको अवस्था कस्तो होला र तपाईँसँग यस्ता व्यक्तिहरू कति सम्पर्कमा आउनुभएको छ, यही पछिल्लो अपडेटबाट कुराकानी सुरु गरौँ न, के छ यो अवस्था चाहिँ?
यो चाहिँ कोभिड कोरोना भाइरस चाहिँ अलिकति डरलाग्दै रोग भएर गयो। यसले चाहिँ धेरै महिलाहरूको मृत्यु पनि भएको छ र बच्चाहरूको पनि मृत्यु भएको छ। यसले गर्दाखेरि हामीहरूले चाहिँ कोभिड को भ्याक्सिनेसन चाहिँ महिलाहरूलाई एकदम इन्करेज गरिरहेको अवस्था हो र Nepal Society of Obstetrics and Gynaecology NESO भन्छौँ, यसले पनि हामीले अहिले आह्वान गरिरहेका छौँ गर्भवती महिलाहरूले चाहिँ प्रत्येकले र स्वास्थ्य मन्त्रालयले पनि अब गर्भवती महिलाहरूले भ्याक्सिन लाउनुपर्छ भनेर हामीले चाहिँ आह्वान गरिरहेका छौँ। र यो चाहिँ किन लाउनुपर्छ भन्दाखेरि कोभिड रोग नै खतरा भएको हुनाले महिला र बच्चाको मृत्यु धेरै हुने डर भएको हुनाले हामीले चाहिँ कुनै पनि अवस्थामा गर्भवती महिला गर्भ नरहेको अवस्थामा अथवा कुनै प्लानिङ बच्चा पाउने प्लानिङ गरिरहेको महिलाहरू अथवा भर्खर बच्चा बसेको महिलाहरू अथवा डेलिभरी भइसकेका महिलाहरूले पनि कुनै अवस्थामा भ्याक्सिन लाउँदाखेरि पनि केही खतरा, भ्याक्सिनको कुनै साइड इफेक्ट छैन। र भ्याक्सिन चाहिँ धेरैले नबुझेर अब यो चाहिँ लाइभ कोरोना भाइरस होइन, यो चाहिँ लाइभ इनएक्टिभेटेड भाइरस हो र अथवा यसलाई लाइभ एटेन्युएटेड भाइरस भन्छौँ। यसले चाहिँ बच्चालाई कुनै पनि आमालाई केही असर गर्दैन र बच्चालाई पनि केही असर गर्दैन, यो सुरक्षित हुन्छ। र यसको अहिलेसम्मको साइड इफेक्ट केही देखिएको छैन। ल अब ठुलो ठुलो स्टडीहरू पनि भइसक्यो, युके अमेरिकामा ठुलो ठुलो 1-1.5 लाख पपुलेसन गर्भवती महिलाहरूलाई स्टडी गरेर हेर्दाखेरि महिलाहरूमा कुनै र बच्चाहरूमा कुनै असर देखिएको छैन। अझ प्रोटेक्टिभ यसले गर्दाखेरि महिलाहरूको कोभिड लागे पनि यसले चाहिँ धेरै लाग्दै नलाग्ने र लागिहाले पनि धेरै खतरा अवस्थामा नपुग्ने देखिएको छ।
जस्तो डाक्टर साहब, केही महिलाहरू चाहिँ हिचकिचाहटले गर्दा पनि पहिला लगाउनु भएन र अब उहाँहरू लगाउने मनस्थितिमा हुनुहुन्छ भने उहाँहरूले ढुक्क भएर लगाउनुहुन्छ।
अब प्रत्येक महिलाहरूले ढुक्क भएर लगाउनु भयो हुन्छ। कुनै पनि गर्भवती अवस्थामा यसको चाहिँ जुन भ्याक्सिन चाहिँ लाइभ भ्याक्सिन होइन, जस्तै हामीले इन्फ्लुएन्जा भ्याक्सिनहरू लगाउँछौँ नि, हो त्यस्तै भ्याक्सिन हो। हुपिङ कफ, इन्फ्लुएन्जा भ्याक्सिनहरूको लागि हामीले जुन भ्याक्सिन लगाउँछौँ गर्भवती महिलाहरूले पनि लगाउँछौँ, त्यस्तै भ्याक्सिन हो र हामीहरू ढुक्क भएर लगाउनुपर्छ। र सबै सम्पूर्ण दर्शकहरूमा आज यस मार्फत म के भन्न चाहन्छु भने हजुरहरूले अहिले आएको कोभिड भ्याक्सिन कुनै पनि भ्याक्सिन सुरक्षित तरिकाले लगाउन सक्नुहुनेछ। र कुनै कुनै भ्याक्सिनहरूको चाहिँ अब क्राइटेरियाहरू छन्, 16 वर्षभन्दा कम मुनिका, कसैको 18 वर्ष कम मुनिका र कसैको 60 वर्षभन्दा माथिका, त्यो चाहिँ हामीले फलो गर्छौँ। अदरवाइज कुनै पनि महिलाहरूको अवस्थामा स्पेसल्ली गर्भवती महिलाहरूले झन् लगाउनै पर्छ। र अब गर्भवती महिला सुगर रोगी, गर्भवती महिला पनि सुगर रोगी, अथवा मुटुको रोगी अथवा अरू कुनै दमको रोगी यस्तो छ भने झन् उहाँले एकदम विशेष रूपमै लाउनुपर्छ। त्यसले गर्दाखेरि यो धेरैलाई चाहिँ पहिला हामीहरूले पनि अब यो कोभिड सुरु हुने बित्तिकै अवस्थामा चाहिँ अलिक थाहा थिएन, भ्याक्सिनेसनले बच्चालाई के असर गर्छ कि भन्ने सबैलाई डर थियो। तर स्टडीहरूले प्रुभ गरिसकेको छ कि यसको केही असर छैन, भ्याक्सिनले सुरक्षित बनाउँछ महिलाहरूलाई भन्ने कुरा थाहा भइसक्यो।
एक हिसाबले त अब यो कोरोनाको कुरा गर्ने भने अहिले पनि अनुसन्धानकै क्रममा छ र हामीले अहिलेसम्म पाएको तथ्याङ्क अनुसार जस्तो आमालाई कोभिड भयो भने बच्चा जुन पेटमा रहेको बच्चालाई कति सरेको पाइएको छ अथवा सर्दै सर्दैन, के छ यो चाहिँ अहिलेको पछिल्लो अवस्था?
आमा कोभिड भएकोबाट चाहिँ बच्चामा चाहिँ कोभिड सरिहाल्दैन र ब्रेस्ट मिल्कबाट पनि कोभिड सर्दैन, किनभने यसमा चाहिँ एन्टिबडी आइजिजी आउँछ र आइजिजी भनेको चाहिँ बच्चाहरूलाई प्रोटेक्टिभ नै हुन्छ। तर आमालाई कोभिड लागिसकेपछि आमालाई जुन रोगले च्याप्दै लैजान्छ, च्याप्दै लगेको अवस्थामा चाहिँ आमाको पनि डेथ कति अवस्था आमाको डेथ पनि र बच्चाको डेथ सँगै हुने अवस्था पनि देखिएको छ। र त्यस्तो हाम्रो प्रसुति गृहमा परोपकार प्रसुति स्त्री रोग अस्पतालमा पनि दुईवटा बिरामी यो सेकेन्ड वेभ आएपछि 28 हप्ताका गर्भ भएका महिलाहरू, यङ महिलाहरू चाहिँ कोभिड लागेका र सिरियस भएर आउनुभएको थियो र हामीले आइसियुमा म्यानेज गर्दा गर्दै दुईजना महिलाहरूलाई चाहिँ हामीले गुमाउनु पर्यो। र यस्तो अवस्था चाहिँ भएको हुनाले हामीले एकदम इन्करेज गर्न यो मिडिया मार्फत पनि चाहन्छौँ।
डाक्टर साहब, तपाईँले भने जस्तै हामीले पनि एउटा पाल्पाको केस भेटेका थियौँ कि पहिले आमालाई कोभिड भयो र पछि श्वास फेर्न गाह्रो भएपछि उहाँ अस्पताल आउनुभयो। त्यो बिचमा चाहिँ उहाँले घरमै औषधि सेवन गर्नुभएछ। अब यस्तो खालको केसहरू कतिको छ, घरमै औषधि सेवन गर्न कतिको उचित छ छैन, अथवा डाक्टरको परामर्शमा नआइकन महिलाहरूले जुन गर्भवती हुनुहुन्छ उहाँहरूले केही गर्न हुन्छ हुँदैन, यसबारेमा थोरै बताइदिनुहोस् न।
महिलाहरूले चाहिँ सामान्य यो कोभिड पनि सामान्य रूपमै रुवाखोकी जस्तै गरेर देखिन्छ र कति अवस्थामा चाहिँ अब हामीहरूले नै घरमा अब नेग्लिजेन्स गरेर अथवा सामान्य थाहा नभएर रुवाखोकी नै हो भन्ने अवस्थामा हामी बसिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि रुवाखोकी लागेका महिलाहरू घरमै बसिरहन भन्दा एकचोटि आएर फिभर क्लिनिकमा अथवा ज्वरो आयो, यस्तो भयो अथवा रुवा लाग्यो, मैले केही गर्नुपर्छ कि भनेर टेस्ट गराउनु जरुरत हुन्छ। र कुनै पनि स्वास्थ्य संस्था नजिकैकै स्वास्थ्य संस्थामा गएर चेकअप गराउनु भयो भने हामीहरूले चाहिँ टेस्ट गरेर हेर्दा कोभिड रहेछ भने हामीले त्यो अनुसारको इन्स्ट्रक्सन दिन पाइयो, तपाईँले यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो भन्ने सबै कुराहरू हामीले जानकारी गराउन पाइयो भने समयमै समस्या भयो भने कुन संस्थामा जाने त्यो कुरा पनि थाहा हुन्छ। अन्यथा घरमै बस्दा बस्दा कहिलेकाहीँ कस्तो हुन्छ भने अचानक यो प्रेग्नेन्सी पनि अलि रिस्क पिरियड नै हो, यस बेलामा चाहिँ थाहा नहुँदा नहुँदै मान्छेलाई च्यापेर र साधन स्रोतको कमीले हस्पिटल जाँदा पनि कुन हस्पिटल जाने कन्फ्युजन र हस्पिटल गएर पनि बेड नपाउने अवस्था यस्तो हुने भएको हुनाले हामीहरूले चाहिँ सामान्य अवस्थामा प्रेग्नेन्सीमा रुवाखोकी लागे पनि चेकअप चाहिँ गरौँ भनेर मैले सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
जस्तो डाक्टर साहब, एउटा जिज्ञासा के छ भन्दाखेरि कतिपय महिलाहरूले अब यो खोपकै कारणले नहुन पनि सक्छ, खोप लगाउनुभन्दा अगाडि उहाँहरूको महिनावारी ठिक थियो, गडबडी थिएन, तर खोप लगाइसकेपछि महिनावारी पनि गडबडी भयो र पेट दुख्ने समस्या पनि आयो। खास गरी यो कोरोनाको जुन खोपसँग सम्बन्धित छ कि छैन, के छ तपाईँसँग अहिलेसम्मको पछिल्लो जानकारी?
कोभिडको भ्याक्सिनेसनबाट चाहिँ त्यस्तो महिनावारी गडबड हुने अनि बाँझोपन हुने भन्ने कुराहरू चाहिँ एउटा र्युमर जस्तो मात्रै हो। तर स्टडीहरूले चाहिँ धेरै महिलाहरूको स्टडीहरू हेर्दाखेरि चाहिँ त्यस्तो इन्फर्टिलिटीमा कुनै प्रब्लम देखिएको छैन। बरु कोभिड रोगले नै कोरोना भाइरस लागेका महिलाहरू अथवा पुरुषहरूमा स्पेसल्ली रोगले च्यापेपछि अन्डाहरू टेस्टिजहरू सुनिने र टेस्टिजहरू फुल्ने गर्दाखेरि तपाईँको स्पर्म काउन्टहरू पनि घट्ने चाहिँ देखिएको छ। तर रोगले गर्दाखेरि देखिएको छ, भ्याक्सिनबाट चाहिँ देखिएको छैन।
जस्तो अब पछिल्लो समय के भयो भन्दा कोरोनाका कारण कतिपय फ्यामिली प्लानिङमा रहेका जुन दम्पतिहरू हुनुहुन्छ उहाँहरूको पनि केही समय रोकियो र अब कोभिडको लगातार हेर्दै जाँदाखेरि अब 2 वर्ष भइसक्यो, अझै कति समय जाने हो, उहाँहरूको लागि के रहन्छ तपाईँको सुझाव सल्लाह?
अब हामीहरू यो कोभिड चाहिँ लङ टर्मै जान्छ होइन, तर अब एउटा एरियामा अथवा पेन्डेमिकबाट इन्डेमिक भएर बस्न पनि सक्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ कोभिड आयो भन्दैमा भ्याक्सिन लगाउने, तर आफ्नो प्रेग्नेन्सी पनि प्लान गर्दै जाने। यसमा चाहिँ हाम्रो प्रेग्नेन्सीलाई प्लान नगर्ने, रोकेर बस्नुपर्ने, कोभिड छ अब खतरा हुन्छ भन्ने होइन कि अब हामीहरू धेरै सुरक्षित भइसकेको अवस्था हो। हस्पिटलमा पनि बिरामीहरू धेरै कमी भइसकेका छ। प्रसुति गृह जस्तो हस्पिटल जहाँ चाहिँ हामीले अहिलेसम्म 144 जनाको कोभिड पोजिटिभ मदरहरूको डेलिभरी पनि गरायौँ यो सेकेन्ड वेभमा। र अहिले चाहिँ हाम्रो आइसियु र एचडियुमा कोभिड पोजिटिभ जम्मा 4-5 जनाभन्दा बिरामी हुनुहुन्न भनेपछि धेरै बिरामी घटेको अवस्था छ। त्यसले गर्दा हामीहरू चाहिँ प्रेग्नेन्सी प्लान गर्न मिल्छ अथवा तपाईँको प्रेग्नेन्ट हस्पिटलमा जान मिल्छ, चेकअप गराउन मिल्छ, तर भ्याक्सिन चाहिँ लगाउँ।
डाक्टर साहब, थोरै अब तपाईँले 144 जना जुन पोजिटिभ हुनुहुन्छ, कोभिड पोजिटिभ को डेलिभरी गराइयो भन्नुभयो, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो थियो, कस्तो रह्यो र डेलिभरी पछि उहाँहरूको अहिलेको अवस्था कस्तो छ?
उहाँहरूमध्येमा चाहिँ 90% महिलाहरूको चाहिँ सामान्य सिम्टमहरू थियो र उहाँहरू चाहिँ सामान्य डेलिभरी र अपरेसन पश्चात 5 दिनमा हामीले युजली डिस्चार्ज गऱ्यौँ घरमा। त्यसमा चाहिँ 10% महिलाहरूलाई चाहिँ हामीले आइसियु अथवा एचडियुमा म्यानेजमेन्ट गर्नु पर्यो। त्यसमध्ये 2 जना महिलाको चाहिँ डेथ पनि भएको छ हाम्रो यहीँ हस्पिटलमा कोभिडको कारणले गर्दा। अरू चाहिँ सबै पेसेन्टहरू चाहिँ राम्रैसँग सकुशल डिस्चार्ज हुनुभएको।
एउटा जिज्ञासा छ, स्तनपान गराउने आमाहरूलाई अब कोभिडको खोप लगाउन तपाईँले भनेअनुसार सुरक्षित छ, तर उहाँहरू अझै पनि हिचकिचाइराख्नु भएको छ आफ्नो बच्चाको मायाले गर्दा, के भन्नुहुन्छ यो कुरामा?
उहाँहरूलाई म के भन्न चाहन्छु भने स्तनपान गराउँ र स्तनपान गराउँदाखेरि आफूले चाहिँ प्रिकसन लिनुपर्छ। जस्तै किन आमाको ड्रपलेटहरू मुखबाट थुकहरू आयो भने त्यसबाट चाहिँ बच्चालाई सर्न सक्छ। त्यसले गर्दाखेरि मास्क चाहिँ बरु पुरै क्लोज हुने टाइपको मास्क लगाउने, मुखबाट चाहिँ थुकहरू नझर्ने गरेर, अनि हातमा बरु पन्जाहरू लाउने, हात साबुन पानीले धुने, पन्जाहरू लाउने र बच्चालाई फिडिङ गराउने। अब यदि फिडिङ गराउन डर लाग्छ, त्यस्तै गर्न मन लाग्छ भने चाहिँ सक्दैन, आँट आउँदैन भने चाहिँ अब एक्सप्रेस ब्रेस्ट मिल्क निकालेर फिडिङ गराउने। तर फर्मुला फिडिङ चाहिँ नगराउँ भन्छु म, किनभने फर्मुला फिडिङको धेरै बेफाइदाहरू छन्।
अन्त्यमा डाक्टर साहबको तर्फबाट सुझाव सल्लाह के रहन्छ आम महिलाहरूको लागि?
आम महिलाहरूलाई ढुक्कसँग खोप लगाउँ र खोप लगाउनलाई त्यस्तो हजुरहरूलाई कुनै शङ्का लाग्यो, कुनै अब समस्या भयो भने हामीहरूको हटलाइन नम्बरहरू पनि छ प्रसुति गृहको, र हस्पिटलमा फोन गरेर पनि तपाईँले डाक्टरलाई सल्लाह गर्न सक्नुहुन्छ र ब्रेस्ट फिडिङ पनि गराउँ कोभिड पोजिटिभ भए पनि।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद, Thank you.
उहाँ हुनुहुन्थ्यो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीका डेपुटी डाइरेक्टर एवं प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर श्री प्रसाद अधिकारी। पछिल्लो समय जुन कोभिडको खोप लगाइसकेका गर्भवती महिलाहरूबाट जन्मिएका बच्चाहरूको अवस्था के छ, महिलाहरूको अवस्था के छ भन्ने विषयमा चासोहरू आएको थियो, किनकि गर्भवती महिलाहरूले खोप लगाउने कि नलगाउने भन्ने दुविधामा हुनुहुन्छ र यसको लागि सम्बन्धित रहेर हामीले कुराकानी गरेका थियौँ र उहाँले त्यो खालको जवाब दिनुभएको छ कि खोप लगाउन मिल्छ र खोप लगाइसकेपछि अझै स्वस्थ रहन सकिन्छ, कोरोनाको सङ्क्रमण हुने जोखिम कम हुन्छ र सङ्क्रमण भइहाले पनि अस्पतालसम्म अथवा अक्सिजन लिने अवस्थासम्म पुग्न सकिँदैन। यो विषयमा कुराकानी गरेका थियौँ र अर्कोतर्फ उहाँले त्यो जुन बाँझोपनको कुराहरू थियो त्यो पनि हुँदैन र जुन फ्यामिली प्लानिङ गरिरहनु भएको छ उहाँहरूले एकपटक डाक्टरसँग परामर्श लिएर त्यो खालको आफ्नो फ्यामिली प्लानिङ अगाडि बढाउन हुन्छ भन्ने खालको जानकारी दिनुभएको थियो। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। एउटा धौलागिरी अस्पतालसँग सम्बन्धित विषयवस्तु थियो र अर्को चाहिँ कोरोना र गर्भवती महिलासँग सम्बन्धित विषयवस्तु थियो। आजको लागि कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमा पठाउन सक्नुहुन्छ। अब क्रममा तपाईँले जिज्ञासा र चासो पठाउने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने अनिवार्य मास्क प्रयोग गर्नुहोस्। हस् त, नमस्कार।